चाहिँ त्यति साह्रो पहिले त अब थाहा थिएन होइन।
हजुर।
अनि जब उहाँले चाहिँ यो भाषण गर्दै हिँड्नुभयो होइन, उहाँले चाहिँ फेसबुकमा लगाउनु भयो नि, त्यहाँबाट चाहिँ उहाँको एक्टिभिटीहरू चाहिँ हेर्न थालेँ मैले।
हजुर। हजुर।
अनि पहिलेको कुरो पहिले नै नि एक्टिभिटीहरू लगाउने होइन, अनि त्यो मोबाइलहरू बालेर हिँड्ने भएपछि चाहिँ अनि मलाई अलिअलि चासो भएको थियो।
पहिल्यैको कुरा होइन, पहिलेको कुरा हो। क्रेजी चाहिँ पहिला उहाँै हो होइन, तर मैले चाहिँ उहाँले मन पराइसकेको कुराहरू मैले पनि मन पराउनु पर्छ, मन पनि पराउँछु।
हजुर।
त्यही भएर पनि अहिले चाहिँ उहाँभन्दा अहिले म पो बेसी हो कि जस्तै पो भइसक्यो।
है, हो नि।
होइन, कामले गर्दाखेरि
काम सुरुमा त अलिकति सक्दिनँ कि होइन जस्तो लाग्यो, अलिकति त्यस्तो केही काममा अनुभव पनि थिएन नि त। तर उहाँले विश्वास गरेर दिइसक्नु भएपछि अनि चाहिँ अब ठिकै छ भनेर, तर त्यतिखेर मैले दुःख चाहिँ धेरै पाएँ, किनभने त्यतिखेर साथीहरूको हाम्रो टिम पनि
नयाँ नयाँ हुनुहुन्थ्यो सबै,
नयाँ नयाँ थियौँ होइन, एक अर्कामा एकअर्काको बानी बेहोरा बुझिसकेको पनि थिएनौँ।
हजुर।
त्यही भइसकेपछि जेठको हप्तामा हामीलाई गठन गरिदिनु भयो, साउनमा एकदमै घटना घट्यो नि त, अब यो
लफडा भयो
लफडा भयो।
लफडा भयो, त्यसले गर्दा हामीले
यो अब स्कुल जाने आउने मान्छे त्यस्तो अब नानीहरू पनि छैन होइन, त्यो भएर चाहिँ हामीले आफ्नो किनभने एकअर्कामा अब हामीले कुरो बुझिहाल्छौँ।
नभएर
अनि काम चाहिँ अब बिहान बेलुका होइन, त्यति बेला चाहिँ ठ्याक्कै
घरमा।
हामी टाइम मिलाउँछौँ।
गरेर टाइम मिलाएपछि त्यो कामहरूको चाहिँ प्रोग्राम गर्छौँ हामी होइन, कुराकानी गर्छौँ
भोलि
ठ्याक्कै बिहान कति बजी निस्किनुहुन्छ विष्णु दिदी?
कहिले 7 बजी निस्किन्छौँ, कहिले 6:30 बजी निस्किन्छौँ,
होइन भन्नाले बाहिर
बाहिर।
बाहिर घर बाहिर,
बाहिर चाहिँ हो
भने
कहिले त 6:30मा निस्किनु पर्छ।
होइन, अरू कामै पो छैन जस्तो भइसक्यो हामीलाई त, अरू काम छैन जस्तो भयो क्या हाम्रो त, के
हो
फुल टाइमर
फुल टाइमै पो भइसक्यो क्या।
फुल।
है।
हामी भोलिको लागि आजै सल्लाह गर्छौँ,
किनभने हजुर
हजुर।
भोलि उठ्ने, यो यो काम गर्ने, यो काम गर्ने, यो यो ठाउँमा जाने, अनि हाम्रो सल्लाह हुन्छ।
आज हामीसँग यतिखेर स्क्रिनमा देखिरहनु भएको छ, तपाईँहरू कसले चिन्नुहुन्छ, तपाईँ आफैले पनि अन्दाज लगाउन सक्नुहुनेछ। उहाँहरू दुईजना यो दम्पति परेवा जोडी, राम प्रसाद फागो, रामबहादुर फागो अनि विष्णु कुमारी याखा। दिदी नमस्कार, दाजु नमस्कार,
हजुर नमस्कार।
नमस्कार हजुर, एकदमै हजुर एकदमै
आराम हुनुहुन्छ?
आराम।
रामदाई,
हजुर।
यो जोडी परेवा जोडी,
परेवा जोडी नै भन्छन्, अब नाम राखिदिए होइन।
हजुर, खासमा त रामबहादुर फागो हो होइन, अनि यता विष्णुमाया
ज्यू
हजुर या
याखा आज परेवा जोडी हुनुभएको छ।
हजुर।
यसरी भन्दा कस्तो लाग्छ विष्णु दिदीलाई चाहिँ?
खुसी लाग्छ, किनभने एउटा उपनाम पाउँदा होइन, किनभने त्यो पनि यही श्रम संस्कृति पार्कमै जोडिएको नाम हो हाम्रो होइन, खुसी लाग्छ।
पाइयो। हजुर। अब अर्को कुरा चाहिँ, कुराकानी आज दिदी दाईको घरमै आइपुगेका छौँ हामी। ठ्याक्कै यो दुईजना जतिखेर धरानको हरेक अभियानमा जहाँ पुग्यो त्यहीँ भेटिने गरी अरू दुईटा रामदाई अरू दुईटा विष्णु दिदी पो छ कि भन्ने लाग्ने गरी यति साह्रो यो अभियानमा खट्नुहुन्छ। रामदाई, सबैभन्दा पहिला कसरी पो जोडिनु भयो मेयरको यो अभियानमा, धरानको अभियानमा?
उहाँको चाहिँ त्यति साह्रो पहिले त अब थाहा थिएन होइन।
हजुर।
अनि जब उहाँले चाहिँ यो भाषण गर्दै हिँड्नुभयो होइन, उहाँले चाहिँ फेसबुकमा लगाउनु भयो नि, त्यहाँबाट चाहिँ उहाँको एक्टिभिटीहरू चाहिँ हेर्न थालेँ मैले।
हजुर। हजुर।
अनि पहिलेको कुरो पहिले नै नि एक्टिभिटीहरू लगाउने होइन, अनि त्यो मोबाइलहरू बालेर हिँड्ने भएपछि चाहिँ अनि मलाई अलिअलि चासो भएको थियो।
पहिल्यैको कुरा होइन, पहिलेको कुरा हो।
अनि पछिबाट फेरि चुनाव भयो होइन, अनि चुनाव भएको बेलामा त अब हामी हिँड्यौँ, थाहा भएन अब उहाँसँग। तर पछिबाट चुनाव जित्नुभयो क्या, चुनाव जित्नु भएपछि चाहिँ त्यहाँबाट चाहिँ अब पहिले पनि हेरेको मान्छे अब स्वतन्त्र भनेपछि त्यहाँदेखि चाहिँ अब राजनीतिक हिसाबमा पार्टी नभएर स्वतन्त्र भएपछि त्यहाँबाट चाहिँ मन पऱ्यो क्या, जानको लागि मन पऱ्यो।
हजुर।
अनि र्यालीमा चाहिँ म अलिकति नसक्ने भएँ होइन।
हजुर।
अनि रेलीमा उसलाई पठाएँ कि, विष्णुलाई चाहिँ पठाएँ क्या।
ए
अनि विष्णु जानुभयो रेलीतिर पनि।
हजुर।
अनि अब किनभने त्यति बेला चाहिँ अलिकति म अलिकति सकिनँ कि त्यहाँ त्यो दिन चाहिँ।
ए
अनि त्यस्तो भएर चाहिँ अनि जोडिनु थालेको, त्यहाँबाट निरन्तरै जोड्यौँ हामी त्यहाँबाट।
माथिको कञ्चनजङ्घाको त्यो टहरा बनाउँदाखेरि रामदेव दिदी नयाँ हुनुहुन्थ्यो है।
नयाँ थियौँ,
त्यतिखेर नयाँ थियो।
अनि दिदी त्यतिखेर हाम्रो रामदेव अलिक क्रेजी हो कि दिदी अलिक क्रेजी हो यो धरानको यो अभियान र मेयर साहबको यो अभियानलाई त्यतिखेर हेर्दाखेरि चाहिँ?
नयाँ थियौँ हामी।
क्रेजी चाहिँ पहिला उहाँै हो होइन, तर मैले चाहिँ उहाँले मन पराइसकेको कुराहरू मैले पनि मन पराउनु पर्छ, मन पनि पराउँछु।
हजुर।
त्यही भएर पनि अहिले चाहिँ उहाँभन्दा अहिले म पो बेसी हो कि जस्तै पो भइसक्यो
है हो नि।
होइन, कामले गर्दाखेरि।
कामले गर्दा होइन।
रामदेव हुँदा हुँदै विष्णु दिदी तपाईँको श्रीमती होइन, धरानमा पछिल्लो समय यो मेयर साहबको अभियानमा सक्रिय त तपाईँ दुवैजना हुनुहुन्थ्यो, तर एउटा नेतृत्व पाउनुभयो कि अध्यक्ष, यो चाहिँ तपाईँको स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पनि हुनुभयो है, जिम्मेवारी पनि पाउनुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, जो हो हजुर। होइन, त्यो जिम्मेवारीमा अब मलाई पहिले कठिनै थियो पहिले त होइन, तर पनि अब जिम्मेवारी पाएकोमा केही गरेर चाहिँ अब अरूभन्दा के कमी हुने होइन, जिम्मेवारी चाहिँ पुरा गर्नु भन्ने चाहिँ हाम्रो सल्लाह हुन्थ्यो होइन। मैले उहाँलाई सल्लाह दिन्थेँ अनि उहाँले पनि त्यो नकार्नुहुन्न थियो होइन, म गरिहाल्छु भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर।
र अब उहाँले चाहिँ अब जिम्मेवारी पनि पुरा गर्नुभयो भनौँ न। अब बिचबिचमा एउटा कार्यकाल सक्यो, त्यस बिचमा चाहिँ अब त्यस्तै अलिअलि घटनाहरू पनि भयो होइन।
एउटा कार्यकाल सकियो।
त्यो अब कसको गल्ती के भन्ने कुरो त त्यो घटनाले नै बताउने कुरा हो होइन।
हो हो।
र पनि उहाँले चाहिँ अब जिम्मेवारी चाहिँ पुरा गर्नुभयो राम्रै तरिकाले।
अध्यक्षको श्रीमान हुँदा गर्व लाग्छ है?
गर्व नै त मलाई अब लाग्दैन होइन, गर्व नै त लाग्दैन, तर जिम्मेवारी खुसी त खुसी नै लाग्छ होइन, तर जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने रहेछ भन्ने चाहिँ आफूलाई दायित्व चाहिँ छ भन्ने कुरो जस्तो चाहिँ लाग्दो रहेछ।
खुसी चाहिँ लाग्छ नि त दाजु, होइन होइन? विष्णु दिदी, तपाईँलाई मेयर साहबले चाहिँ ल अब एसडिबीको चाहिँ तपाईँ अध्यक्ष है, स्वतन्त्र दिदीबहिनीको भन्दा सुरुमा तपाईँलाई कस्तो लाग्यो?
सुरुमा त अलिकति सक्दिनँ कि होइन जस्तो लाग्यो, अलिकति त्यस्तो केही काममा अनुभव पनि थिएन नि त। तर उहाँले विश्वास गरेर दिइसक्नु भएपछि अनि चाहिँ अब ठिकै छ भनेर, तर त्यतिखेर मैले दुःख चाहिँ धेरै पाएँ, किनभने त्यतिखेर साथीहरूको हाम्रो टिम पनि
नयाँ नयाँ हुनुहुन्थ्यो सबै,
नयाँ नयाँ थियौँ होइन, एकअर्कामा एकअर्काको बानी बेहोरा बुझिसकेको पनि थिएनौँ।
हजुर,
त्यही भइसकेपछि जेठको हप्तामा हामीलाई गठन गरिदिनु भयो, साउनमा एकदमै घटना घट्यो नि त, अब यो
लफडा भयो।
लफडा भयो,
लफडा भयो, त्यसले गर्दाखेरि धेरै तनाव पनि भयो मलाई।
त्यो घटना भन्दाखेरि चाहिँ सञ्चिता धमला काण्ड होइन?
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि मलाई अलि धेरै तनाव भयो। उता इनारामा त दिदी पनि छँदैछन्, तर यता फेरि यहीँ धरानमा सम्हाल्नुको लागि अलिक गाह्रो भयो धेरै कुरामा, तर त्यो
है।
सुरु पऱ्यो फेरि।
पनि सम्हालेँ। अब दुःख त भयो नि, तर पनि ठिकै छ। मेहनतको फल मिठो हुन्छ भन्छ होइन, मिठो फल मिठो भएको होला जस्तो लाग्छ मलाई।
अहिले एउटा ठुलो समूह हुनुहुन्छ तपाईँहरूको टिममा।
हजुर, अहिले चाहिँ धेरै भएको छ।
हजुर। अब विष्णु दिदी र दाई दुवैजना धरानको अभियानमा साह्रै सक्रिय। अहिले ज्येष्ठ नागरिक पार्कको चाहिँ दिदी चाहिँ त्यसको नेतृत्व गर्दै हुनुहुन्छ होइन?
हजुर,
यता दाई पनि फेरि चुप लाएर बस्नुहुन्न, त्यो मासतिरको त्यो पार्क गोडिराख्नुहुन्छ, श्रमदानमा पुगिरहनु भएको छ। तपाईँहरू घरको काम चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ यसरी निस्किनुहुन्छ? घरमा दुईजना मात्रै हुनुहुन्छ फेरि
हामीले
यो अब स्कुल जाने आउने मान्छे त्यस्तो अब नानीहरू पनि छैन होइन।
नभएर
त्यो भएर चाहिँ हामीले आफ्नो किनभने एकअर्कामा अब हामीले कुरो बुझिहाल्छौँ। अनि काम चाहिँ अब बिहान बेलुका होइन, त्यति बेला चाहिँ ठ्याक्कै
घरमा?
हामी टाइम मिलाउँछौँ।
टाइम मिलाएपछि त्यो कामहरूको चाहिँ प्रोग्राम गर्छौँ हामी होइन, कुराकानी गर्छौँ
भोलि
ठ्याक्कै बिहान कति बजी निस्किनुहुन्छ विष्णु दिदी?
कहिले 7 बजी निस्किन्छौँ, कहिले 6:30 बजी निस्किन्छौँ
होइन भन्नाले बाहिर
बाहिर?
बाहिर, घर बाहिर।
बाहिर चाहिँ हो।
कहिले त 6:30मा निस्किनु पर्छ होइन।
भने अब जस्तै शनिबारको श्रमदान त बिहानदेखि बेलुकासम्म हुन्छ, कसरी म्यानेज गरेर निस्किनुहुन्छ?
त्यतिखेर चाहिँ हामी दुईजनै जाँदैनौँ, एकजना माथि जान्छौँ, एकजना अब श्रमदानमा जान्छौँ। बिहान 5 बजी उठेर खानासाना पकाइसक्छु म 6 बजीभित्रमा, 1 घन्टामा
रामदाईले कतिको सघाउनुहुन्छ?
सघाउनुहुन्छ।
को पहिला उठ्नुहुन्छ दुईजनामा?
कहिले उहाँ उठ्नुहुन्छ, कहिले म उठ्छु।
है,
होइन, अरू कामै पो छैन जस्तो भइसक्यो हामीलाई त यो।
हो
अरू काम छैन जस्तो भयो क्या हाम्रो त, के फुल टाइमै पो
फुल टाइमर
फुल।
भइसक्यो क्या।
है।
हामी भोलिको लागि आजै सल्लाह गर्छौँ।
किनभने
हजुर,
भोलि उठ्ने, यो यो काम गर्ने, यो काम गर्ने, यो यो ठाउँमा जाने, अनि हाम्रो सल्लाह हुन्छ। बिहान त्यही
बिहान त्यही हामीले फलो गरेपछि त्यो टाइमिङ मिल्यो, त्यहाँबाट चाहिँ मिलिहाल्छ टाइम।
सक्यो। यो बेलामा छरछिमेक, आफ्नो आफन्त अनि कुनै विवाहबारीको चाहिँ यसो निम्तोहरू मान्नुपर्ने अवस्था आयो भने कसरी म्यानेज गर्नुहुन्छ
निम्तो छ भने निम्तो त कोही बेला त अब यो ठाउँमा त्यही हो, चारवटा जति
चारवटा पनि हुन्छ निम्तो।
एकै दिनमा?
चारवटासम्म निम्तो पनि हुन्छ, तर त्यसलाई पनि म्यानेज गर्छौँ हामी।
उठ्छौँ
अब त्यो निम्तो अब भोज खाने कसै दुःख कामको हुन्छ होइन, अब कसै सुखको हुन्छ दुःखको त्यस्तै हो। गर्दाखेरि अब खानेकुरोहरू चाहिँ नखाइ निम्तो मान्दै मान्दै गयो, अनि अब लास्टमा गएर चाहिँ होइन त्यो चारवटा छ भने चाहिँ हामीले चारवटासम्म धान्यौँ होइन।
चारवटासम्म।
अनि गरेर त्यो गरेर चाहिँ त्यसलाई पनि म्यानेज गर्नु पर्ने होइन, मन हो जस्तो लाग्छ क्या खासमा।
है, र पनि अभियानमा निस्किरहनु भएको छ
अभियानमा त हामी अहिले म चाहिँ अलिकति फुल दिनु सकेको छैन अभियानमा, कुनै कुनैमा गइएको छैन होइन। अनि 125 हप्ता कति हो त्यतिसम्म चाहिँ धरानको भानुचोक बढाउनु हप्तै पछि हो
105
हप्तै पछि।
हजुर होइन। त्यहाँबाट चाहिँ अहिले चाहिँ अब त्यो अहिले रोकिएको छ होइन।
अहिले बढारिन्छ नि
बढाडिन्छ, तर अहिले चाहिँ धेरै सुधार आइसकेको भएको भएर
बढारिन्छ,
अलिक थोरै जनशक्ति।
अलि थोरै चाहिँ हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ
थोरैले पनि हुन्छ।
अनि यसरी तपाईँहरू दुईजनै निस्किनुहुन्छ, श्रमदानबाट बेलुका फर्किनुहुन्छ, अनि घरमा खाना कसरी म्यानेज गर्नुहुन्छ?
होइन।
खाना त अब एकैछिनमा पाक्छ नि त, दुइटा चुल्हा हुन्छ होइन।
अहिलेको
अनि दुइटा चुल्हा भएपछि आधा घन्टामा पाकिहाल्छ नि।
है,
एउटामा अर्को पकाउने अर्को, अब मान्छेहरू छक्कै पर्छन् क्या, यहाँ
हजुर।
यता आउने छिमेकीहरू छक्कै पर्नुहुन्छ,
छिमेकीहरू सबैजना छक्कै पर्छन् क्या। अनि तपाईँहरूलाई अलिअलि पैसा पनि दिन्छन् कि
जागिर हो
ए
जागिर हो भन्छ पहिले, होइन
भन्नुहुन्छ।
हजुर, अँ अँ
भन्छौँ होइन। अनि त्यसो भएदेखि के पैसा पनि अलिअलि दिन्छ कि दिँदैन भनेर सोध्छन् क्या।
हजुर,
अनि हामी छक्कै पर्छौँ क्या। अनि पैसा कहाँ दिन्छ, दिँदैन नि पैसा, बरु पैसा त हामीले पो खर्च गर्नुपर्छ त अलिअलि। अब जानको लागि टेम्पो चलाउने टेम्पो नभए गाडी नै भए पनि त्यहाँ तेल लाउनु पऱ्यो होइन, खाजापानी खानु पऱ्यो बाटोमा, यता त्यता, त्यो पो हो त भन्दाखेरि छक्कै पर्छन् कि मान्छे।
हो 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 है।
हजुर
अनि यस्तो तरिकाले खटिरहने नि यो जोडी, वास्तवमै भन्नुपर्दा दुईजनामा अलिक बढी को समझदार विष्णु दिदी?
समझदार चाहिँ उहाँ हुनुहुन्छ, अलिक सहनशील हुनुहुन्छ होइन।
विष्णु दिदी अलिक छुच्ची हो
म चाहिँ अलिकति अलिक कडा स्वभावको छु होइन, तर उहाँले बुझ्नुहुन्छ। फेरि म कडा भयो भने उहाँले मलाई भन्नुहुन्छ कि तिमी आज धेरै काम गऱ्यौ होला, एकछिन बस भन्नुहुन्छ।
है। रामदाई हो?
हजुर। होइन, अलिकति अब मान्छेको सबैको जिउ पछिको अब स्वभावहरू हुन्छ होइन, त्यो स्वभावहरूलाई चाहिँ अब अलिकति केहीहरू रेकर्ड गर्नुपर्छ कोही बेला होइन।
हजुर हजुर
तर सम्झिहाल्नुहुन्छ अब यसो कहिलेकाहीँ भुलेर आफ्नो स्वभावमा होइन अलिकति अब बिराउनु खोज्यो भने चाहिँ त्यहाँ अब भनिहाल्नु पऱ्यो।
हजुर
चुप लागेपछि उसले कुरा बुझ्छ क्या फेरि सबभन्दा। म बोलिनँ भने चाहिँ अनि उसले कुरा बुझ्छ, ए मैले अलिकति है मैले केही अलिक बिराएँ कि कडा स्वभाव देखाएँ कि भन्ने खालको उसले चाहिँ महसुस गर्छ क्या।
है, बिराए कि? हजुर। तपाईँहरू चारजना परिवार, दुई छोरा, दुवैजना छोरा युकेमा।
चारजना, दुई छोरा। हजुर,
अहिले यो
दुईजना छोरा चाहिँ के गर्नुहुन्छ?
दुईजना छोरा यसो अलिअलि काम गर्छन्।
लाउरे होइन?
जेठा चाहिँ अब फुल काम गर्छ, कान्छा चाहिँ अलिक यसो भर्खर भर्खर गएको हो कान्छा।
ए हजुर।
कान्छा त भर्खरै गएको
यो एसडिबी रोज गार्डन बनाउँदै गर्दा दिदीले पुऱ्याउनु भयो नि त।
मैले पुऱ्याउनु गएको उहाँ चाहिँ।
हो, त्यति बेला पुऱ्याएको कान्छालाई चाहिँ एक वर्ष।
रामदाई र हाम्रो विष्णु दिदी एउटा लाहुरे परिवार, धेरैले भन्छन् अब श्रमदानमा जानेहरू त्यस्तो उस्तो, तर एउटा यस्तो वफादार तरिकाले लागिरहने एउटा परिवार, दुईजना छोराहरू युके हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि यसरी गर्दा कहिलेकाहीँ घर व्यवहार गर्नुपर्ने हुन्छ कि विष्णु दिदी? घर व्यवहार कुन टाइममा गर्ने नि? कहिले त किनमेल गर्नु पर्यो, सपिङ पनि गर्नु पर्यो,
ए हामीले टाइम मिलाउँछौँ, टाइम मिल्छ मिल्छ।
मिल्दो रहेछ है, मन हो नि।
हजुर, हामीले घर पनि सरसफाइ नै राख्छौँ।
मङ्गलबार र
हो, हामी यहाँ आउँदा यति सफा छ।
अनि म फेरि अलिक सरसफाइ मन पराउने मान्छे होइन, आफै सरसफाइ गर्नु चाहन्छु। यो एरिया मैले एरियै सफा गर्नु छु म। अहिले यो पिच भएर अलिकति मलाई परेको छैन, तर मलाई धेरै जस्तो सरसफाइ एकदमै मनपर्छ। हाम्रो दुईजनाकै मिल्छ क्या सरसफाइ चाहिँ, त्यही भएको भएर टाइम मिल्छ
ए यसरी अहोरात्र खटिरहँदा 24 घन्टामा कति घन्टा चाहिँ तपाईँहरू देशको लागि खट्नुहुन्छ रामदाई?
देशको लागि चाहिँ अब कसो गर्छौँ भने हामी प्रायः जस्तो हाम्रो यो विशेष चाहिँ के चाहिँ भयो भने यो एउटा ग्रिनरी सोकेस भन्छु म होइन,
ले गर्दा।
हजुर।
हामी भन्छौँ त्यो हो भने ग्रिनरी सोकेस, त्यो चाहिँ पब्लिकको लागि होइन, ग्रिनरी सोकेस एउटा बनाएको छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब लगभग बिहान 7 बजेदेखि होइन बेलुकाको 8 बजेसम्म चाहिँ हामी अब उसले नगरे पनि कहिले दुईजनै हुन्छौँ होइन, त्यति चाहिँ हामी खटेको नै हुन्छौँ।
बेलुका 8 बज्छ नि
त्यसले गर्दा अनि अब त्यो अभियानहरूमा जोडिँदाखेरि जुन मुख्य अभियानहरू अब कतिवटा भन्दा 3वटा भनौँ अहिले चाहिँ होइन, बिर्सेर पनि छैन।
अहिले हजुर
अनि 3वटा अभियानहरूमा हामी निरन्तर नै हो। गर्दाखेरि त अब के भयो कसरी हिसाब लगभग अब 7 डेज नै भनौँ न है।
मेयर साहबले त 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ,
देशको लागि भन्नुहुन्थ्यो।
हजुर
तर तपाईँहरू त हरेक दिनै देशको लागि
त्यो
6 दिन देशको लागि एक दिन पेटको लागि जस्तो भयो।
है।
हामी एक दिन घरमा टाइम दिन्छौँ, घर सरसफाइ यतातिर चाहिँ एक दिन।
अचम्म है।
हजुर,
खासमा चाहिँ यति साह्रो यो देश र यो धरानको यो अभियानमा लाग्नुको मुख्य कारण चाहिँ के छ विष्णु दिदी त्यस्तो?
मुख्य कारण त के भन्दा अब अहिलेसम्म यस्तो मेयर आउनुभएको थिएन नि त
मेयरको भिजन हो, मेयरको भिजन नै हो,
हो
होइन। उहाँको भिजन राम्रो छ, उहाँको एकदमै हरेक कुराहरू। अब यस्तो मेयर त अब पहिला पहिला आएको भए के हुन्थ्यो होला होइन, तर अहिलेसम्म आएको थिएन नि त। त्यही भएर उहाँ जस्तो मान्छे आउँदाखेरि उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ
हो रामदाई?
त्यही नै हो एकदमै। अब मेयर सरको चाहिँ भिजन राम्रो होइन, मान्छेले कति के भन्छन् अब त्यो छुट्टै कुरा हो होइन, तर पनि उहाँको भिजन राम्रो, काम राम्रो। यो बिना चाहिँ हामी किनभनेदेखि हामी उहाँले भन्नुहुन्छ होइन, विदेश परदेश त्यो राम्रो होइन होइन, अनि आफ्नै देशमा चाहिँ हामी उत्पादन गरेर खाउँ हामी भन्छ। त्यो चाहिँ हामीलाई चाहिँ कस्तो भने मलाई फिल भएको भएर म पनि त्यो उहाँको भिजन चाहिँ एकदमै राम्रो उब्जाउ मान्छेले अब तपाईँको यो के भन्छ व्यक्तिलाई कतिले चाहिँ अहिले श्रमदान अभियानमा चाहिँ मान्छे कस्तो हिसाबले आउनुहुन्छ भनेदेखि प्रायः जस्तो मान्छेहरू चाहिँ धेरै मान्छे चाहिँ उहाँसँग देखा पर्नु होइन, अब 30% जस्तो फोटो खिच्नु होइन र गरेँ भन्ने देखाउनु पक्कै नगर्ने, अनि अब 30% जस्तो चाहिँ तपाईँको केही होइन स्वार्थको लागि
ओहो, गर्ने स्वार्थको लागि।
मैले के पाउँछु कि भन्ने, र अब त्यस्तै 30% जस्तो चाहिँ मान्छे चाहिँ पक्कै श्रमदान गर्ने आउनुहुन्छ क्या, पोजिटिभमा आउनुहुन्छ भनेदेखि केही पर्सेन्ट चाहिँ फेरि अब बाँकी रहेको पर्सेन्ट चाहिँ चियो चासोमा पनि आउनुहुन्छ क्या।
पोजिटिभमा।
अनि गर्दाखेरि अब अभियानमा जस्तो जे भए पनि अब हामीले चाहिँ होइन, तपाईँले सोध्नुभएको थियो के को यो
यही उसको बारेमा अभियान।
हजुर, यो अभियानले एउटा देशको लागि भनेर जुन तरिकाले गर्छौँ
अभियान देशको लागि भनेर आउने चाहिँ 30% चाहिँ प्योर, तर भन्नाले 30% चाहिँ प्योर।
पक्का
अब जस्तै म जस्तो भनौँ न, हामी पक्कै किन उहाँको अभियानलाई मन पराएर आउँछौँ नि, त्यो 30% अहिले हामीले चाहिँ त्यस्तै अनुभव गर्नु होला है, 30% जस्तोले चाहिँ पक्कै होइन, त्यो त्यस्तै अब 7
हो।
आफ्नो जिम्मेवारी हजुर।
डेजमा 7 डेजै दिएर पनि आइराख्नु भएको छ क्या। अनि हामी पनि त्यही नै हो, केही
जस्तै केही श्रमदाताहरू हुनुहुन्छ, आफ्नो ज्यान दिने गरी पनि लाग्नु भएको छ।
भाषा लाग्नु भएको छ।
यो खासमा चाहिँ अब यस्तो तरिकाले तपाईँहरू पनि लागिरहनु भएको छ। सधैँ हामी दाइ दिदीले बनाउनु भएको फुलबारीमा कुराकानी गर्थ्यौँ, आज चाहिँ ठ्याक्कै निवासमा आयौँ हामी,
हजुर, फुलबारीमा हामी अहिले भ्याउँदैनौँ, त्यही भएको भएर।
तर पनि राम्रो छ होइन। हिजो त्यो ठाउँ चाहिँ एउटा गेग्रान ढुङ्गै ढुङ्गा भएको ठाउँ आज यति राम्रो भएको छ होइन। विष्णु दिदी गर्न खोज्यो भने त हुँदो रहेछ नि।
एकदमै हुन्छ भाइ। हामी धेरै जस्तो मिहिनेत चाहिँ हामी त्यहीँ गऱ्यौँ, किनभने पहिला हामी यति धेरै यो अभियन्तामा हामी लागिसकेको थिएनौँ। एउटा शनिबार जान्थ्यौँ होइन अभियानमा, अनि अरू अब अहिले चाहिँ हामी मङ्गलबार, बिहिबार होइन, कहिले त अरू बार पनि हामीलाई चाहिँ सरले यसो काम गरौँ भन्नुहुन्छ, त्यहाँ पनि हामी जान्छौँ।
अभियानमा
त्यसले गर्दाखेरि अहिले चाहिँ अलिक भ्याउँदैन। पहिले चाहिँ हामी त्यहाँ सनक सिनिक पारेर हामी दिनको बिहानदेखि बेलुकासम्म हामी 3 चोटि पानी लाउँथ्यौँ त्यहाँ।
हो हो।
त्यतिकै त्यो फुलबारीहरू बगैँचाहरू त्यतिकै त्यस्तो भएको छैन, किनभने मालीहरू हुनुहुन्थ्यो, 5जना माली त्यतिखेर होइन, हामीसँग 2 7जना भयौँ। 7जनाले हामी काम गर्थ्यौँ त्यहाँ, पानी लाउँथ्यौँ। त्यतिखेर बगर, सेतै बगर, अब अहिले पानी लायो एकछिनमा सुक्ने।
रहेछ
अहिलेको त्यो तलतिरको गार्डन, हाम्रो गार्डनदेखि त्यो टिकट काउन्टरसम्म हामीले 6 महिना 5 महिनासम्म सयपत्री फुल फुलाउँथ्यौँ बाटोमा।
है।
त्यो हामीलाई याद छ एकदमै, अहिले पनि म सम्झिन चाहन्छु होइन।
त्यो रेकर्डमा पनि होला कति
त्यति मिहिनेत गरेर हामी त्यहाँ त्यो ठाउँमा बस्थ्यौँ, काम गर्थ्यौँ। अनि त्यसैले हामीले चिनायो कि हामीले परेवा जोडी भनेर पनि, किनभने
हो हो।
दुईजनाले काम गर्ने भएर चाहिँ
काम गरिराख्थ्यौँ हामी होइन, रहेछौँ अब हेरिराख्नुहुन्थ्यो, एकजना भाइ हुनुहुन्छ, अनि काम गरिराख्ने, सधैँ आउने, हामीलाई देखिराख्ने, अनि उहाँले नै हामीलाई परेवा जोडी राखिदिनु भएको।
ठ्याक्कै को हो उहाँ चाहिँ?
उहाँ हुनुहुन्छ,
उहाँ पनि त्यही खट्नुहुन्छ
कहिले कहिले खट्नुहुन्छ बिचरा, अहिले कहिले कहिले आउनुहुन्छ।
अहिले पनि कहिले काहीँ खट्नुहुन्छ।
परेवा जोडी है।
हजुर, उहाँलाई अचम्म लाग्यो अरे कि, अचम्मै लाग्यो अरे, आज पनि दुईजना काम गरिराखेको, भोलि पनि काम गरिरहेको, मलाई एकदमै अचम्मै लाग्यो।
हजुर,
तपाईँहरू चाहिँ थिएन
त्यो फेरि बारबेर पनि थिएन।
बाह्र थिएन नि, थिएन।
थिएन, अनि तपाईँहरू परेवा जोडी, यस्ता मान्छे म देखेकै छैन भन्नुभयो, परेवा जोडी राखिदिनु भएको।
बाह्र खेतमा जानु
यस्तो यो परेवा जोडीको कहिलेकाहीँ ठाकठाक पर्छ पर्दैन विष्णु दिदी?
ठक ठक टुक टुक पर्दैन नि, किन पर्नु र होइन। मैले गर्ने मेरो कर्तव्य म गर्छु, उहाँले गर्ने कर्तव्य उहाँले गर्नुहुन्छ होइन, अनि बाँकी केमा ठक ठक टुक पर्नु र होइन।
हजुर, फुर्सदै पो हुन्न
अब किनभने त्यस्तो कामै पर्दैन, ठक ठक टुक टुक काम पर्छ त, परेको छैन नि होइन।
है। हो राम दाइ?
समझदारी हुनु पऱ्यो होइन,
होइन, समझदारी हुनु पर्यो होइन।
एकले अर्कालाई भन्नाले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो। हजुर,
अब मैले चाहिँ भने नि, तपाईँलाई पहिले पनि भने होला, यो छोरी मान्छेलाई चाहिँ हामीले छोरा मान्छेले अब एक्स्ट्रा संवेदनशील हुनुपर्छ होइन।
हो
तर हाम्रो चाहिँ यहाँ अहिले अब राजनीतिको कुरा अथवा कानुनको कुरा गर्दाखेरि होइन, छोरी मान्छेलाई नारी अधिकार भनेर चाहिँ अलिकति के भन्छ यो पुलपुलाएको छ क्या। त्योभन्दा पनि अरू अझै यही कानुनमा मानव अधिकार भयो भने मानव अधिकार चाहिँ हुनु पर्यो।
हो हो।
त्यो मानव अधिकार चाहिँ तपाईँको अब त्यसभित्रमा पनि अझै संवेदनशील हुनुपर्छ क्या छोरी मान्छेको लागि। अनि मैले चाहिँ त्यो गर्छु होइन। अब उहाँलाई चाहिँ विष्णुलाई चाहिँ त्यस्तो त्यो कुनै त्यस्तो झगडा हुने खालको त्यो गर्नु हुँदैन नि त हामीले होइन। त्यो छ मेरो चाहिँ, र उसले पनि बुझ्छ क्या फेरि त्यो
यो कुरा आइसक्दाखेरि म के पनि भन्न चाहन्छु भने यस्तो पनि हुनुपर्ने रहेछ। अब जति पनि आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ होइन, आफ्ना रहरहरू हुन्छ, सबै मलाई उहाँले पुरा गरिदिनुहुन्छ कि। जस्तै म सानो सानो कुरामा रमाउँछु नि त, त्यो ठुलो चाहिँदैन होइन। त्यो भएर पनि अब किनभने उहाँले हट यस्तो हुँदैन भन्नुभएको भएदेखि मलाई पनि अलिकति कता कता खिन्न हुन्थ्यो होला, मलाई पनि कति नरमाइलो हुन्थ्यो होला होइन, त्यहीँ पनि सुरु हुन्थ्यो होला सायद मनमटाव हुनु होइन। तर त्यस्तो बाटो कहीँ भएन।
झगडा
त्यो पनि रहेछ एकजना परिवारमा मेलमिलाप हुने।
र अर्को कुरा पारिवारिक रूपमा एकले अर्काको भावना पनि बुझ्नु पर्दो रहेछ होइन।
बुझ्नुपर्छ।
जस्तै विष्णु दिदीले मलाई सधैँ भनिरहनुहुन्छ नि,
हजुर
100%
एउटा छोरी मान्छे भएपछि एउटा मेरो पनि घर परिवार, मेरो श्रीमान, मेरो नानी अनि त्यो पनि बुझेर पनि व्यवहारमा गर्नुहुन्छ, गर्नुपर्छ भन्नुहुन्छ, यो पनि आवश्यक रहेछ होइन?
हजुर हजुर, आवश्यक, एकदम आवश्यक। अब आफ्नो श्रीमतीले पनि श्रीमानलाई बुझ्नु पर्यो होइन, श्रीमानले पनि श्रीमतीलाई बुझ्नु पर्यो। त्यहाँनिर साह्रै अब रोकावट पनि गर्नु हुँदैन। धेरै रोकावट गऱ्यो भने पनि मान्छेहरू अलिक बिग्रिने मौका हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिक उसलाई खुसी पनि हुनु पर्यो, उसको इच्छाहरू पनि अब धेरै नभए पनि आफ्नो सक्दो इच्छाहरू पुरा गर्नुपर्छ। अनि त्यो भयो भने ऊ रमाउँछ, खुसी हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
होइन, खुसी हुन्छ
किनभने मलाई चाहिँ बिहा गर्नुभएकोदेखि म अहिलेसम्म मैले चाहेको इच्छाहरू मलाई पुरा गर्नुहुन्छ।
है।
भन्नाले त्यस्तो अब सम्पत्ति दिने त्यो के भन्ने हुन्छ नि मान्छेको, त्यो होइन।
सानो सानो कुरामा अब आज अहिले लु हामी फलाना ठाउँमा एकछिन जाउँ ल, मेरो काम अलिकति छ भन्यो भने एकछिनमै मलाई लानुहुन्छ होइन।
जस्तै
भोलि जाने पर्सि जाने भन्नुभयो भने त मलाई अलिअलि नराम्रो लाग्छ होला नि,
परिहाल्यो नि
लाग्थ्यो होला, तर
चित्त दुख्छ होला
है।
त्यो होइन।
होइन। किन छोरी मान्छेको अलिक चित्त दुख्छ नि।
त्यत्तिकै रामदेले विष्णु दिदी नदेखि फोटो देखेर मन पराएको होइन नि?
त्यो पनि हो। अब उहाँ एकदमै भाग्यमानी पनि हो। म
पहिले थाहा पाउनु
है।
अहिले म मिडिया मार्फत भने उहाँ भाग्यमानी पनि हो, किनभने यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ।
हजुर। है।
म एकदमै माया गर्छु नि त उहाँलाई।
रामदाई, तपाईँ केटी माग्न त जानुभयो, कुन छुट्टीमा दाइ?
भन्नाले
तपाईँ त्यतिखेर पहिलो छुट्टीमा हो?
पहिलोचोटिमा केटी माग्नु जाँदा
ए माग्नु जाँदाखेरि उहाँलाई माग्नु चाहिँ म चाहिँ पहिलोचोटिमै हो।
हजुर।
पहिलो
कस्तो फोटो देखेर मन पराउनु भएको थियो?
फोटो पनि हो, अलिकति डटपट पनि थियो क्या उसको फोटो त देखेर त मन पऱ्यो।
हजुर।
अनि सोधेँ नि त मैले, अनि सोद्धाखेरि चाहिँ अब आफन्तहरू हुनुहुन्थ्यो होइन।
ए हजुर।
अनि सोद्धाखेरि अब यो यतिको चाहिँ ठिकै नै हुनुपर्ने हो, तपाईँहरूले मन पराउनु पर्छ यतिको चाहिँ भन्ने भयो। अनि के के कसो छ भन्दाखेरि सोध भने अहिले अब जेठी सासू हुनुहुन्छ होइन, अनि जेठी सासूले पनि सिधै आएर भन्नुभयो कि त्यति बेला त अब सोल्टी सोल्टी
हजुर हजुर। हुन्थ्यो।
सोल्टी नै हुन्थ्यो होइन।
हजुर।
अनि मलाई त अब सोल्टी त भनेन होइन, तर उनी मसँग जाने मभन्दा सिनियर हुनुहुन्थ्यो, उसले चाहिँ सोल्टी हुन्थ्यो। अनि सोल्टीहरूले चाहिँ यतिको चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोस् सोल्टी भनेर भन्नुभयो होइन। अनि हेर्न जाउँ न त भनेर म
मेरो लुङ्गा दिदीले
ए
अनि उहाँको दिदीले अनि त्यो भन्दाखेरि चाहिँ हेर्न जाँदाखेरि अलिअलि डटपट देख्यो। अब मलाई त फेरि त्यो साधारण त्यो यसो अब लुक्ने भाग्ने होइन, त्यस्तो खालको चाहिँ अब मन नपर्ने, अलि डटपट गर्ने खालको त्यस्तो त्यस्तो भएपछि चाहिँ अनि
हजुर। माघी विवाह तर कस्तो भने लभ म्यारेज भन्दा पनि गजबको माया होइन विष्णु दिदी?
देख्नै नदेखेको। हजुर हजुर
माया। हजुर
अनि तपाईँलाई चाहिँ माग्न आशा रामदाई भनेर कसरी थाहा पाउनु हो? आज प्रसङ्ग कोटे कोटे सोध्नु मन छ कि?
होइन, त्यो भन्ने कुरा अब यस्तो छ, अब आफन्तबाट आउनुहुन्छ।
उहाँ माग्न आउँदा तपाईँ कहाँ जानुभएको थियो?
हजुर,
उहाँ तपाईँ घर आउँदा कहाँ जानुभएको थियो?
पहिलोचोटि आउनुभएको रहेछ हेर्नको लागि। अब उहाँकै गाउँको एकजना अहिले चाहिँ हाम्रो ज्वाइँ पनि हुनुभयो उहाँ, एकजना ठाकुर सिंह भन्ने राई, उहाँ अहिले ज्वाइँ हुनुभयो। उहाँ ज्वाइँ हाम्रो गाउँमा बस्नुहुन्थ्यो, जागिरमा हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ भएकोमा उहाँहरू आउनुभएको रहेछ। अनि उहाँले चाहिँ अब केटीहरू देखाउँदै लाँदाखेरि अनि हाम्रो घरमा नि ल्याउनु भएको रहेछ।
हजुर।
त्यतिखेर चाहिँ म अन्तरी।
तपाईँ कुन बहिनी दिदी? अन्तरी।
हजुर, हामी धेरैजना दिदीबहिनी,
थुप्रैजना दिदी बहिनी। हजुर
ठुलो परिवारको फ्यामिली परिवार मान्छे हामी धेरैजना, 15-20 जना परिवार हामी।
हजुर। ओहो। हजुर।
त्यसले गर्दाखेरि मलाई सुरुमा आउँदाखेरि त मैले भेट्नु भएन, देख्नु भएन, त्यतिखेर फोटो हेरेर जानुभएको रहेछ।
अँ, ढोकामा झुन्डाको फोटो माथि।
हजुर। अनि त्यसपछि त्यो जुराको हामीलाई भगवान्ले जुराको पनि हो होइन। अनि उहाँ चाहिँ उहाँको के अरे एकजना कुटुनी चाहिँ, कुटुनीको दिदी चाहिँ मेरो फेरि माउली, मेरो लुगा भाउजू हो।
हजुर। लुङ्गा दिदी। ए हजुर।
त्यसले गर्दाखेरि उहाँ आउनुभएछ कि त्यहाँ मेरो माउला घरमा पारिपट्टि आउँदाखेरि उहाँहरूले कसो गर्दा हाम्रो घरमा फेरि लिएर आउनुभयो कि त्यसको मतलब भयो कि हामीले भगवान्ले जुराएको हो होइन।
ए ए ए ए हजुर।
जुराएको र त देख्ने बित्तिकै नभएको।
एक अर्काले देखभेट पनि नभएको होइन?
हजुर
भनेपछि अत्यन्त यो परेवा जोडी सधैँ परेवा जोडी भइरहोस्, यसरी नै इन्टरभ्यू लिन पाऊँ दाजु दिदीको।
हजुर,
हजुर।
अब आखिरी एउटा दम्पतिमा हुने जुन खालको एक प्रकारको हुन्छ नि, समझदारिताको कुरा पनि यहाँले गर्नुभयो। धेरैको परिवारमा समस्या आउने गर्छ, आउँछ होइन, के भन्नुहुन्छ विष्णु दिदी?
त्यो चाहिँ म चाहिँ के भन्छु भने अब हाम्रो छोरी मान्छे हौँ हामी होइन, छोरी मान्छेले चाहिँ धेरै कुरा बुझ्नुपर्छ। छोरी मान्छे एकदमै देवी लक्ष्मी होइन, ले गर्दाखेरि छोरी मान्छेमा हुनुपर्छ धेरै कुराहरू, धेरै कुरा सोच्न सक्ने शक्ति पनि हुन्छ, क्षमता हुन्छ छोरी मान्छेमा होइन।
हो
त्यसले गर्दाखेरि सहन सक्ने क्षमता पनि हुनुपर्छ, हुन्छ पनि।
सहन सक्ने
त्यसले गर्दाखेरि मलाई त लाग्छ कि छोरी मान्छे नैबाटै गल्ती पनि हुने, सफल पनि हुने, असफल पनि हुने छोरी मान्छेमा नै हुन्छ जस्तो कि जस्तो लाग्छ।
रामदाई,
एकदम एकदम। अब छोरी मान्छे भनेको धेरै त्यो त भने नि मैले, अब यो अब ईश्वरले नै अलिकति जिम्मेवारी दिएर पठाएको क्या छोरी मान्छेमा हो, एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ छोरी मान्छेले चाहिँ होइन।
घर परिवार चलाउने नै छोरी मान्छे हो होइन?
अनि छोरा मान्छेले चाहिँ अब त्यो दबाब, कुनै काममा चाहिँ दबाब सिर्जना होइन, त्यसलाई चाहिँ अब समाज गर्ने हो।
गलतलाई गलत भन्नु पर्यो
गलतले त अब गलत भन्नु पर्यो, तर दबाब सिर्जना गर्नु हुँदैन होइन।
होइन?
र छोरी मान्छेलाई चाहिँ सबैले जति पनि अब यो मिडिया सुन्नुहुने, तपाईँको मिडियालाई सुन्नुहुनेहरूले चाहिँ के गर्नु पर्यो भने छोरी मान्छेलाई दबाब सिर्जना कहिले पनि गर्नु हुँदैन होइन। उसलाई सम्झाउन सके जसरी पनि सकिन्छ। छोरी मान्छे एकदमै संवेदनशील हुन्छ, एकदमै भन्नाले अब के भन्नु होइन, कस्तो भन्ने अब होइन, उसलाई चाहिँ त्यो दबाब गरेर भन्दा पनि सम्झाएर चाहिँ होइन, बुझाएर चाहिँ परिवार चलाउने, जीवन यात्रा गर्ने चाहिँ गरिदिनु होला भन्ने चाहिँ म चाहिँ त्यस्तो चाहिँ सबैलाई भन्न चाहन्छु क्या खास।
त्यो गऱ्यो भने सजिलो हुँदो रहेछ होइन।
त्यो चाहिँ मेरो त्यो विचार हो र म त्यो नै गर्न चाहन्छु र अरूलाई पनि त्यस्तै भन्न चाहन्छु क्या।
अब दाजु दिदीको यो जोडी, प्रेमिल जोडी सधैँ प्रेमिल रहोस्।
हजुर, thank you, धन्यवाद।
अब कहिलेसम्म गर्ने त यसरी यो अभियानमा, श्रम अभियानमा, धरान बनाउने अभियानमा देशको लागि यति साह्रो खट्ने त विष्णु दिदी?
अब हामी अब सकिन्जेलसम्म
हामीलाई शङ्का नलागेसम्म,
ओहो, शङ्का नलागेसम्म र नेतृत्व गर्ने मान्छे गलत नहुन्जेलसम्म।
शङ्का नलागेसम्म, हजुर, गलत नहुन्जेलसम्म।
नहुन्जेलसम्म
ओहो,
हामीले शरीरले नसके पनि हाम्रो मनले हाम्रो चाहिँ तपाईँको
मनले
हामीले
एउटा के भन्ने तपाईँको नैतिक समर्थन चाहिँ हामी यस्ता मान्छेहरूलाई चाहिँ गरिरहने हाम्रो चाहिँ चाहना।
आर्थिक रूपमा हुनसक्छ होइन, नैतिक हिसाबमा
गरी पनि राख्नुपर्छ।
है। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई आज विष्णुमाया याखा दिदी र रामबहादुर फागु दाजु, उहाँहरूको यो अत्यन्त प्रेमिल दम्पतिको उदाहरणीय कुरा र धरानको श्रम अभियानमा अत्यन्तै सक्रिय, अत्यन्तै खटिरहनु नि, धरानको अभियान श्रम अभियान मात्रै धरानको हरेक अभियानमा सक्रिय जोडी मेरो आजको यो छलफलमा हामीसँग यसरी कुराकानी गऱ्यौँ, भलाकुसारी गऱ्यौँ। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई रामदाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले धरानमा धेरै कुरोहरू भइसकेको छ। पहिलेको तुलनामा सबै कुरो कुन कुरोमा चाहिँ के भएको छ भनेर चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। हामी छौँ साथमा।
पहिला कस्तो थियो?
मेयर हर्क साम्पाङज्यूको अभियानमा हामी साथमा छौँ। हामीलाई लगभग टोटल्ली कुरै थाहा छ होइन। कुन विषयमा चाहिँ पहिलेको तुलनामा के भयो भन्ने कुरोहरू सोध्नु चाहनुहुन्छ भने हामीलाई सोद्धा पनि हुन्छ। मेयर सरले भ्याउनु भएन भने उहाँले नै भनिहाल्नुहुन्छ, भएन भने हामी पनि भन्न सक्छौँ। अनि मान्छेको त्यो जुन भ्रमको कुराहरू छ नि त, त्यो भ्रमको कुराहरू चाहिँ नसुनेर बरु हाम्रो कुरो सुन्नुहोस् होइन। यहाँ के के भएको छ अहिले बेसार
उद्योग सञ्चालनमा आइसक्यो, साबुन उद्योग चल्दैछ।
सञ्चालनमा आइसक्यो, अब चल्दैछ, सुरु भइसक्यो साबुन पनि।
हजुर हजुर।
तपाईँको बेसारले वर्ल्ड टुर गरिसक्यो, वर्ल्ड टुर गरेको छ होइन। धरानले तपाईँको दुईवटा त विश्व रेकर्ड अवार्ड धरानले अब मेयर सरले पाउनुभयो नि होइन। र त्यसले गर्दाखेरि धरानले पाउनुभयो त्यो।
त्यो धरानले पाउनु हो।
अनि तपाईँको विभिन्न मान्छेको मन मस्तिष्कमा चाहिँ तपाईँको धरान छ, किन छ भन्दा एकदम पारदर्शी होइन, उहाँको अभियान के अरे भिजन होइन, त्यो भिजनले गर्दाखेरि त्यसले गर्दाखेरि सबै विश्वमा रहनुहुने हाम्रो नेपाली भाषीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने भरम छैन यहाँ, भरम नसुन्नु होला भरम होइन। सत्य कुरा तपाईँहरू जान्न चाहनुहुन्छ भनेदेखि सिधै हाम्रो मेयर हर्क साम्पाङज्यूलाई सोध्न सक्नुहुन्छ। उहाँले भ्याउनु भएन भने हामी जस्ता अभियन्ताहरू हुनुहुन्छ होइन, थुप्रै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीलाई सोध्नु होला।
हजुर, धेरैजना हुनुहुन्छ। हजुर।
हामी प्रष्टसँगले पुरानो के थियो र अहिले के भयो, बाटाघाटा, स्वास्थ्य, शिक्षा होइन, रोजगार पनि भन्दा पनि भयो अब होइन, रोजगार पनि, यस्तो कुराहरू चाहिँ हामी भनिदिन सक्छौँ। तपाईँहरू भरम नपर्नु होला। यहाँ पहिलेभन्दा विकास एकदमै पहिले हेरेर होइन, फुलमा त अब कहाँ हो र, र पहिले हेरेर तुलनामा हिसाबमा चाहिँ तुलना गर्दाखेरि चाहिँ एकदमै धेरै विकास भएको छ।
धेरै भएको छ। विष्णु दिदी, अन्तिममा के भन्नुहुन्छ?
हजुर, मैले पनि उयो उहाँले भने त्यस्तै हो, तर मैले भन्नुपर्दाखेरि अलिकति हामी श्रीमान श्रीमती धेरै मेलिमेली छौँ, बाँच्दैनौँ भन्ने कुरामा धेरै कुराहरू हुन्छ होइन। अरू मिडियामा पनि म केही कुराहरू यस्तै कुराहरू भनेको छु, तर कसै कसैले भन्नु होला, अब कसै कसै अब हुन्छ नि त, अब परिवारमा नमिल्नेहरू होला होइन, त्यो उहाँहरूले चाहिँ गफ गऱ्यो भन्ला होइन, त्यो नभनिदिनु होला।
हो,
सक्दो चाहिँ हामी जत्तिको जोडी भइदिनु होला होइन, समझदारी भइदिनु भयो भने पनि पुग्छ।
नसक्नु होला। अह
कम्तीमा
धेरै पनि हामी खर्चनु हुँदैन होइन।
कम्तीमा
हामी नेपाली हौँ, हामी नेपालीहरूको अलिकति झलक्क रिस उठ्ने बानी हुन्छ है, तर पनि अलिकति सहनशील चाहिँ बन्नुपर्छ। त्यसले गर्दाखेरि म हामी जस्तै जोडी भइदिनु भयो भने पुग्छ भन्न चाहन्छु। अनि यो अब अहिले हाम्रो अभियन्ता यत्रो धरानभरि, अहिले धरानभरि मात्र नभएर नेपालभरि पनि सुरु भइसक्यो हाम्रो यो अभियन्ता होइन।
नेपालभरि भइसक्यो होइन।
हो हो।
सर्ट सपोर्टहरू दिनुहोला, सल्लाह पनि दिनुहोला होइन। हामीहरूलाई केही कमी कमजोरी पनि हुन्छ नि त, अब यो अभियन्तामा के गर्दा के कस्तो हुन्छ, यस्तो गर्दा हुन्छ भन्ने खालको सल्लाह पनि दिनुहोला भन्न चाहन्छु मैले चाहिँ।
राइट,
हस्, दाजु दिदीको यो प्रेमिल जोडी सधैँ परेवा जोडी रहेर होस्। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।